नमस्कार सम्पूर्णमा। आज म तपाईहरूलाई नेपालका महान शहीद गंगालाल श्रेष्ठको प्रेरणादायी कथा सुनाउँदैछु। यो कथा केवल एक व्यक्तिको जीवन मात्र होइन, यो साहस, त्याग र देशप्रेमको कथा हो। आजका युवाले उहाँको जीवनबाट धेरै कुरा सिक्न सक्छन्। गंगालाल श्रेष्ठको जन्म काठमाडौँमा भएको थियो। उहाँ सानैदेखि बुद्धिमान, इमान्दार र निडर स्वभावका हुनुहुन्थ्यो। उहाँलाई आफ्नो देश र जनताप्रति धेरै माया थियो। त्यति बेला नेपालमा राणा शासन थियो। जनताले स्वतन्त्र रूपमा बोल्न पाउँदैनथे, आफ्ना अधिकारहरू माग्न पाउँदैनथे। चारैतिर अन्याय र डरको वातावरण थियो। सानै उमेरदेखि गंगालालले यो अन्याय देख्नुभएको थियो। उहाँको मनमा एउटा प्रश्न उठ्यो, हामी आफ्नै देशमा किन डराएर बस्नुपर्छ? यही प्रश्नले उहाँभित्र देश बदल्ने अठोट जाग्यो। उहाँले पढाइसँगै देशको अवस्था बुझ्नुभयो र परिवर्तनका लागि अघि बढ्नुभयो। उहाँ प्रजातन्त्रको आन्दोलनमा लाग्नुभयो। उहाँले युवालाई सचेत बनाउनुभयो, जनताहरूलाई आफ्नो अधिकारका लागि लड्न प्रेरणा दिनुभयो। उहाँको आवाज सानो थियो, तर त्यो आवाज सत्यको शक्ति थियो। उहाँ भन्नुहुन्थ्यो, देश बदल्न डर होइन, साहस चाहिन्छ। जब राणा शासनहरूले यो कुरा सुने, उनीहरू डराए। गंगालाललाई पक्राउ गरियो, जेलमा हालियो र धेरै यातना दिइयो। उहाँलाई आफ्नो विचार बदल्न भनियो, तर उहाँले आफ्नो विचारमा अडिग रहनुभयो। उहाँले भन्नुभयो, देशका लागि मर्नु परे पनि पछि हटिँदैन। विक्रम सम्वत 1997 सालमा उहाँलाई गोली हानेर मृत्युदण्ड दिइयो। मृत्युको अन्तिम क्षणमा पनि उहाँको अनुहारमा डर थिएन, बरु देशप्रतिको प्रेम थियो। उहाँ हाँसी खुसी शहीद बन्नुभयो। उहाँको वीरताले नेपालमा हजारौँ युवाको नयाँ साहस दियो। साथीहरू, गंगालाल श्रेष्ठको जीवनीले हामीलाई सिकाउँछ कि उमेर सानो भएर केही फरक पर्दैन, सोच ठुलो हुनुपर्छ। यदि हामीमा देश र समाजका लागि केही गर्ने इच्छा छ भने परिवर्तन सम्भव छ। किनकि एउटा सचेत युवा उठ्यो भने समाज बदलिन्छ।